नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। बडा दशैं अन्तर्गत नवरात्रिको पहिलो दिन आज घटस्थापना। घर घरमा जमरा राखिँदै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। दशैं सुरु भएसँगै काठमाडौँबाट बाहिरिने बढे, सीमानाकाहरूमा भारतबाट फर्कने नेपालीको घुइँचो। बाढी पहिरो र डुबान प्रभावित क्षेत्रमा उद्धार कार्य जारी। हालसम्म 17,100 भन्दा बढी मानिसको उद्धार गरिएको गृह मन्त्रालयको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौँ बडा दशैं सुरु सम्बन्धी प्रसङ्गबाट। बडा दशैंको पहिलो दिन आज काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा विधिवत रूपमा जमरा राखिएको छ। घटस्थापनाको दिन दशैं घरसहित घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी जमरा राख्ने गरिन्छ।
नेपालीहरूको महान चाड बडा दशैं आज विधिवत रूपमा सुरु भएको छ। आश्विन शुक्ल पक्ष प्रतिपादको दिन अर्थात् आज घटस्थापनाको दिन नेपालीहरूले घर घरमा मकै, जौ र गहुँको जमरा छरी घटस्थापना सुरु गरेका हुन्। त्यस्तै आज हनुमान ढोका स्थित दशैं घरमा पनि मकै, जौ र गहुँको जमरा छरी घटस्थापना विधिवत रूपमा सुरु गरिएको छ। धेरैले बिहानको समयमा घटस्थापना गर्ने भए तापनि साइत खोज्नेहरूका लागि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भने घटस्थापनाका लागि बिहान 9:16 शुभ साइत तोकेको थियो। त्यसै अनुसार आज बसन्तपुरको दशैं घरमा पनि 9:16 गुरुजु पल्टनका साथीहरूले हावामा फायरिङ गरे पश्चात दशैं घरको कोठाभित्र जौ, गहुँ र मकैको जमरा छरी विधिवत रूपमा घटस्थापना सुरु गरेको हो।
हनुमान ढोकामा हाम्रो गुर्जु पल्टनको चाहिँ यो परापूर्वकालदेखि नै हामीले चाहिँ घटस्थापना दिन चाहिँ शुभ साइतको समयमा हामीले चाहिँ जमरा राखेर हामीले यो चाहिँ आज नित्य पूजा गरेर हामीले जमरा राख्ने कार्य गऱ्यौँ।
आश्विन शुक्ल प्रतिपाददेखि पूर्णिमासम्म चल्ने नेपालीहरूको महान पर्व दशैं असत्यमाथि सत्यको विजयको रूपमा लिने गरिन्छ। घटस्थापनाको दिन पूजा कोठा, दशैं घर अथवा कोतमा दियो, कलश र गणेश थापी नवदुर्गा स्थापना गर्ने चलन छ भने कतै कतै भने ब्रह्माको पनि स्थापना गरिन्छ। आजको दिन नवदुर्गाको दर्शन गर्न आउने भक्तजन भने आफ्नो मनको मनोकांक्षा पुरा हुने, परिवारमा धैर्य धारण तथा परिवारको रक्षा हुने तथा परम्परादेखि पितृहरूले यस नवदुर्गाको पूजाआजा गर्दै आएकाले उनीहरू पनि पूजा गर्न आएको बताउँछन्।
अब देवताको पालोमा हामीले घर घरमा जमरा राखेपछि भगवती माता घर घरमै पनि आइसिन्छ, आउनुहुन्छ भनेर सुख समृद्धि आशीर्वाद सबै पाइन्छ भनेर जस्तो लाग्छ।
अहिलेको समयमा सबैतिर वितण्ड मचिरहेको छ। बाढी पहिरोले तहस नहस बनाइरहेको छ भने ठुलै मात्रामा धनजनको क्षति भइरहेको छ। अहिलेको अवस्थामा हामी जहाँ छौँ, जसरी छौँ, जस्तो अवस्थामा छौँ, त्यही अवस्थामा दशैं मनाउनु हामी सबैको लागि उचित हुनेछ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथ जसविन थापा, भद्रकाली, काठमाडौँ।
दशैं सुरु भएसँगै नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा हिन्दू धर्मावलम्बीहरूले पूजापाठ गरेका छन्। नवदुर्गाको अवधिभर प्रसिद्ध शक्तिपीठ बागेश्वरीमा विशेष पूजापाठ हुने भएकाले घटस्थापनाको दिनदेखि भक्तालु श्रद्धालुहरूको भिड लाग्ने गर्दछ। प्रत्येक वर्ष दशैंका बेला सुख शान्तिको कामनासहित पूजापाठ गर्नका लागि ठूलो संख्यामा भक्तजनहरू बागेश्वरी मन्दिर पुग्ने गर्दछन्।
आज घटस्थापना हो। आज प्रथम दिन भन्छ यसलाई, शैलपुत्रीको नामले छ आज यो। त्यस्तै गरी 9वटा दिदीबहिनीहरू छन्, 9वटा दिदीबहिनीको नामले यो पूजा हुन्छ। 9वटा रूप छ मुवाको। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टी, कुष्माण्डी, स्कन्दमा कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री, नवदुर्गाको नामले यसपल्ट 9 दिनै पुरै छ। त्यसले गर्दा आज हाम्रो अब यो घटस्थापना सुरु छ। 2 शुभारम्भ हुन्छ। यहाँ मातालाई पूजा हुन्छ। त्यो पूजा पनि परापूर्वदेखि चलिआएको पूजा हो। त्यसो व्यक्तिगत होइन, सबैको भलो होस्, पुरै सम्पूर्ण मानव समाजमा राम्रो होस् भनेर हामीले पूजा गर्ने हो।
नवदुर्गा अवधिभर बागेश्वरी मन्दिरमा पूजापाठ गर्न नेपालका विभिन्न जिल्लाका साथै छिमेकी मुलुक भारतबाट समेत श्रद्धालु भक्तजन आउने गर्दछन्। दशैं सुरु भएसँगै काठमाडौँबाट बाहिरिने यात्रुको चाप बढ्न थालेको छ। बाढी र पहिरोले अवरुद्ध भएका सडक खुल्न थालेसँगै गाडीको चाप पनि बढेको हो। काठमाडौँको मुख्य नाका नागढुङ्गाबाट गाडीको आवाजात सामान्य हुन थाले पनि काठमाडौँ हेटौडा जोड्ने सडक र बीपी राजमार्ग भने अझै खुलेको छैन। नागढुङ्गादेखि नारायणगढसम्म भने कतै अवरोध नभएको प्रहरीले जनाएको छ। पानी परेका कारण बिहान केही बेर नागढुङ्गामा गाडी रोकिएको थियो। अहिले पनि वर्षा भइरहेकोले सावधानीपूर्वक सवारी साधन चलाउन प्रहरीले आग्रह गरेको छ। चाडपर्व नजिकिएसँगै रोजगारीको लागि भारत गएका नेपालीहरू धमाधम घर फर्कन थालेका छन्। बाँकेको नेपाल भारत सीमा नाकाहरूमा घर फर्कने नेपालीहरूको लर्को लागेको छ।
एक छाक खाना र शरीरमा लगाउने कपडाकै जोहो गर्न भारत गएका नेपालीहरू दशैं तिहार नजिकिएसँगै घर फर्कन थालेका छन्। नेपालमा पर्याप्त रोजगारको अवसर नपाएका नेपालीहरू भारतमा रोजगारी गरी दशैं तिहार मनाउन घर फर्किएका हुन्। बाँकेको नेपाल भारत सीमा जमुनाहा नाकाबाट दैनिक 2000 बढीको संख्यामा नेपालीहरू घर फर्कने गरेको प्रहरीको तथ्याङ्क छ। नेपालमै रोजगार गर्ने अवस्था नभएपछि भारत गएर रोजगार गर्न बाध्य भएको छेडागाड नगरपालिका 1 जाजरकोटका नैने खड्का बताउँछन्।
कति महिना बस्नुभयो?
भयो 2.5 महिना भयो।
फेरि जानुहुन्छ कि के गर्नुहुन्छ?
जाने किन नजाने, अब जानु त पऱ्यो, घर बसी के गर्ने।
साउनको महिना रोजगारीका लागि भारत गएको भन्दै दशैं तिहार मनाएर फेरि खर्च जुटाउन भारत जाने ठाँटी काँध 7 दैलेखका कस्तुरे कठायत बताउँछन्। उनले नेपाल भारत नाकामा भारतबाट आउने नेपालीलाई सामान खोलेर निकै दुःख दिने गरेको गुनासो गरे।
हामी इन्डिया गएको हजुर साउनको महिना अब दसैँ तिहार बनाएर अब देशमा रोजगार नहुँदाखेरि फेरि पनि हामी इन्डिया फेरि पनि गइदिन्छौँ।
नेपालमा रोजगारी नपाएर आफू लगायत धेरै नेपालीहरू रोजगारीका लागि भारत जानुपर्ने बाध्यता भएको भन्दै नेपाल सरकारले नेपालमै पर्याप्त रोजगारीको अवस्था सिर्जना गर्नुपर्ने छेडागाड नगरपालिका 1 जाजरकोटका कालीबहादुर सिंह बताउँछन्।
धेरै नेपालीहरूले रोजगार नभएर अब यस्तो दुःख साइती गरेर इन्डिया जानु परेको छ। अब कुनै नेपाल सरकारले अब केही बुझेर अब नेपालमै रोजगारी गरिदिए भए धेरै राम्रो हुने थियो।
नेपालमा हाम्रो रोजगारी कुनै नभएर इन्डिया गएका हौँ। अहिले घर फर्किँदैछौँ दसैँको कारणवशले। फेरि हामी एक महिनाको बादमा अझ फेरि जान्छौँ हामी इन्डियातिर।
नेपालगञ्जको जमुनाहा नाकाबाट केही दिनदेखि रोजगार गर्न भारत गएका नेपालीहरू दशैं तिहार मनाउन धमाधम घर फर्कँदै गरेका छन्। हरेक दिन बिहानदेखि बेलुकासम्म जमुनाहा नाकामा नेपाल भित्रने नेपालीहरूको घुइँचो लाग्ने गरेको छ।
बडादशैं सुरु भएसँगै ललितपुरको न्याखा चोकमा अष्टमातृका नाच सुरु भएको छ। नाच हरेक वर्ष घटस्थापनाका दिनबाट सुरु भएर एकादशीका दिन सकिने गर्दछ।
प्रत्येक वर्ष घटस्थापनाका दिनदेखि ललितपुरका विभिन्न क्षेत्रमा अष्टमातृका नाच अर्थात् गप्याख देखाउने गरिन्छ। घटस्थापनाका दिन ललितपुर महानगरपालिका वडा नम्बर 17 स्थित न्याख चोकबाट अष्टमातृका नाच अर्थात् गप्याख निकालिने गरिन्छ। यो नाच 8 दिनसम्म ललितपुरको न्याख चोक, मंगल बजार, मूल चोक, नगबहाल लगायत विभिन्न स्थानमा देखाइने गरिन्छ। अष्टमातृका नाच अर्थात् गप्याख शाक्य र वज्राचार्य समुदायले निकाल्ने गर्दछन्। अष्टमातृका नाच अर्थात् गप्याखका क्रममा कुमारी, इन्द्रायणी, ब्रह्मायणी, महेश्वर, बाराही, गणेश, चामुण्डा, महालक्ष्मी, सिंगिनी, भैरव, बेङ्गिनी र कुमारको नाच देखाउने गरिन्छ।
राजा निवास मल्लले सपनामा मूलचोकको राजदरबारमा माता देवी नाचिरहेको देखेपछि अर्को दिन उनले आफ्नो राज्यमा यस्तै नृत्य प्रदर्शन गर्न आदेश दिएको जनविश्वास छ। सोही बेलादेखि देशमा शान्तिको कामना गर्दै नाच देखाउने परम्परा रहिआएको स्थानीयको भनाइ छ।
मल्ल राजाको पालामा। त्यो भएको कारणले अब उहाँहरूको चाहिँ यो संरक्षण, देशलाई संरक्षण गर्नको लागि उहाँहरू चाहिँ यो अष्टमातृका देवताहरू विभिन्न नाकाहरूमा बसेर देशलाई शान्ति सुरक्षा र व्यवस्थित गर्नको लागि चाहिँ यो अष्टमातृका बसिरहनु भएको र उहाँहरूको पूजनीय हामी अहिले पनि गरिरहेका छौँ नेवारी परम्परा अनुसार। मल्ल श्रीनिवास मल्लको सपनामा चाहिँ मूलचोकभित्र यही देवताहरू त्यहाँ नाच भइरहेको, नाच गरिरहेको उहाँले सपनामा देख्नुभयो। यो नाच देखाउनु भयो, यो सञ्चालन गर्नुभयो भने राम्रो हुन्छ भन्ने उहाँहरूको सल्लाह भयो र त्यही सल्लाह अनुसार नै राजाले चाहिँ यो नाच ल अब त्यसो भए चाहिँ कसलाई जिम्मा दिने त भन्ने चाहिँ एउटा चाहिँ छलफलको विषय भएर अनि उहाँहरूले चाहिँ ल यसको लागि चाहिँ यो हाम्रो चाहिँ बज्राचार्य, शाक्य बज्राचार्यलाई चाहिँ जिम्मा दिनुभयो भने उहाँले गर्नुहुन्छ।
अब देउता बन्नलाई चाहिँ हैन अब धेरै छ हाम्रो, अब एउटा त भित्रबाट नि हुनु पर्यो, अनि त्यसमाथि अब सबैमा पनि ओके हुनु पर्यो क्या नाच्नलाई चाहिँ। अनि त्यही हो, अब नियमहरू मेन पालन गर्नु पर्यो। नियमहरू जस्तै अब धेरै रुल्स एन्ड रेगुलेसनहरू छ देउता बन्न अगाडि। अब कपाल सपाल खरिनु पर्यो, अनि नङ काट्नु पर्यो देउता लिन जानलाई। अनि पछि चाहिँ हाम्रो अब देउता लिइसकेपछि चाहिँ अब छ धेरै नियमहरू छ।
अष्टमातृका नाच अर्थात् गप्याखौको क्रममा पोङ्गा र पञ्चबाजा बजाउने गरिन्छ। इन्द्रलोकमा दिव्य किन्नर र गन्धर्वहरूले प्रयोग गर्ने विश्वासका साथ गप्याखौको क्रममा पोङ्गा र पञ्चबाजा बजाउने गरिएको हो। एभिन्युज टेलिभिजनका लागि क्यामेरामा मनोज महर्जनका साथ किरो स्थापितको रिपोर्ट।
असोज 11 र 12 गते आएको बाढी पहिरो र डुबानमा परी 233 जनाको मृत्यु भएको छ। विपदका घटनामा परी 22 जना बेपत्ता र अन्य 169 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। घाइतेको विभिन्न अस्पतालहरूमा निशुल्क उपचार भइरहेको जनाइएको छ। हालसम्म बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,120 जनाको उद्धार गरिएको छ। काठमाडौँ उपत्यकाबाट 2158 जना, कोशी प्रदेशबाट 90 जना, मधेस प्रदेशबाट 35 जना र बागमती प्रदेशबाट 13,640 जनाको उद्धार गरिएको हो। हाल सैनिक, सशस्त्र प्रहरी तथा स्वयंसेवकहरूले प्रभावितहरूको उद्धार गरिरहेका छन्। बाढी पहिरोबाट मुलुकभर 1769 घर र 55वटा पुलमा क्षति पुगेको छ। धादिङको धुनीबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा पहिरोमा पुरिएर मृत्यु भएका 35 जनाकै शनाखत भएको छ। दुईवटा माइक्रो र एउटा बसलाई असोज 11 गते पहिरोले पुर्दा मृत्यु भएका 35 जनाकै शनाखत भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। मृत्यु हुनेमा रूपन्देहीको बुटवल 16का 35 वर्षीय प्रकाश कुँवर, 33 वर्षीय अनुप तल ठकुरी कुँवर, 29 वर्षीय सृजना कुँवर, रूपन्देही देवदह 4का 50 वर्षीय रमेश प्रसाद लुइटेल, अर्घाखाँचीको सिद्धगङ्गा 7का 25 वर्षीय बमबहादुर खाम्चा रहेका छन्। त्यसैगरी धादिङको धुनीबेसी 9का 33 वर्षीय सुमन बजगाई, स्याङ्जाको गल्यान 3का 45 वर्षीय सीता भट्टराई, 14 वर्षीय दीपक र दिपेश भट्टराई, गुल्मीको गुल्मी दरबार 7का 32 वर्षीय जुद्ध बहादुर रायमाझी, 31 वर्षीय प्रमिता भूषाल, 2 वर्षीय कृषक रायमाझी, नुवाकोट सामरी 5का 21 वर्षीय साइमन तामाङ रहेका छन्। पर्वत कुस्मा 2का 31 वर्षीय पुष्प शर्मा, गोर्खा बारपाक सुलीकोट 7का 28 वर्षीय नवराज पन्त, रुकुम पश्चिमको मुसिकोट 15का तेजबहादुर विष्ट, गोर्खा गण्डकी 4का 40 वर्षीय नवराज तिवारी, बझाङको जयपृथ्वी 1का 23 वर्षीय नवीन सिंह, चेतन भरतपुर 21का 21 वर्षीय अनिता थापा मगर, मकवानपुर मनहरी 9का 33 वर्षीय सन्तु विकको पनि मृत्यु भएको छ।
त्यस्तै काठमाडौँ महानगरपालिका 16 का 48 वर्षीय आनन्द राजवंशी, चितवन खैरहनी 3 का 19 वर्षीय सिद्धार्थ गुरुङ, तनहु भानु 3 का 26 वर्षीय जनक कुँवर, चितवन भरतपुर 9 का 53 वर्षीय मोहनदास आचार्य, काठमाडौँ चन्द्रागिरी 1 का 56 वर्षीय नरेन्द्र खत्रीको मृत्यु भएको छ। पहिरोमा परी गोर्खा भीमसेन 4 का 47 वर्षीय मदन परियार दमाई, 15 वर्षीय विनायक भट्टराई, गोर्खा धोर्चे 7 का 27 वर्षीय सुके दमाई, बागलुङ बडीगाड 2 का 52 वर्षीय इन्द्रजित राणा, 40 वर्षीय भीमकुमारी राणा, जुम्ला सिजा 6 का हरिबहादुर बुढा, धादिङ ज्वालामुखी 2 का 26 वर्षीय लीलामाया तामाङ, सर्लाही चक्रघट्ट 6 का 17 वर्षीय बसन्त शाह, सप्तरी सप्तकोशी 7 का 28 वर्षीय नन्द प्रकाश किशोर चौधरी र तनहु ब्यास 5 का 34 वर्षीय लेखनाथ ओझाको मृत्यु भएको हो। गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बसमा 4 जना सवार थिए। चितवनबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 1345 नम्बरको हायसमा 17 जना र लु 1 ज 4577 नम्बरको विङ्गरमा 14 जना सवार थिए। शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि परिवारलाई जिम्मा लगाइएको छ। बाढी पहिरोका कारण बीपी राजमार्ग अवरुद्ध हुँदा रोसी लगायत काभ्रेका विभिन्न स्थानमा अलपत्र परेका 8,500 भन्दा बढीको उद्धार गरिएको छ। बीपी राजमार्गमा अलपत्र परेका यात्रुहरूको सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरी सहितको टोलीले उद्धार गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गढ हेडक्वार्टर काभ्रे र अन्तर्गतका युनिटबाट एसपी प्रेम प्रसाई सहित 687 जना खोजी तथा उद्धारमा परिचालन गरिएको सूचना अधिकारी डीएसपी लीलाबहादुर कार्कीले बताए। एपीएफको रिभर क्रसिङ रोप रेस्क्यू टिमले 300 जनाको उद्धार गरेको छ।
चौकी डाँडामा तल ओह्रालो आइन्छ नि, त्यहाँ चाहिँ बाटो थिएन, माथि माथि पहाडबाट आउने गरिन्थ्यो। त्यो बेला आउने बेला हामीले जुन नर्मल हिसाबले अब पैदल यात्रालाई हिँड्न सक्ने हिसाबले त्यो बाटो गोरेटो बाटो बनाएको। त्यहाँबाट आइसकेपछि त्योभन्दा अगाडिपट्टि एउटा बाटो ढुङ्गाहरू पन्चेको थियो, त्यो गरियो र यो वडा अध्यक्षहरूसँग यहाँको स्थानीयहरूसँग समन्वय कसलाई कसलाई आवश्यक परेको छ। अब त विपद त भइहाल्यो, त्यसपछि पुनः गर्ने कामहरू, रेस्क्यु गर्ने कामहरू गऱ्यौँ। यहाँभन्दा तल 600 मिटर केही पनि छैन बाटो साटो, यो धेरै कुराहरू छ। उहाँ मङ्गलटार नार्केसम्मै छ। हामी जति सक्दो यहाँको स्थानीय।
त्यस्तै सवारी साधनबाट 8171 जनाको उद्धार गरिएको छ। सेनाको हेलिकप्टरद्वारा संयुक्त रूपमा 745 जनाको सकुशल उद्धार गरिएको छ। मण्डनपुर पाँचखाल र रोसी क्षेत्रमा बाढी पहिरो डुबानबाट प्रभावित साथै विभिन्न सडकमा फँसेका यात्रुहरूलाई अन्य सुरक्षा निकायसँगको समन्वयमा खोज तथा उद्धार कार्य गरिएको थियो। 3 दिनको झरीका कारण आएको बाढी पहिरोले सबैभन्दा बढी मानवीय क्षति काभ्रेमा भएको छ। यहाँ 67 जनाको मृत्यु, 71 जना घाइते र 8 जना बेपत्ता भएका छन्। काभ्रेको भुल्मु गाउँपालिकाले बाढी पहिरोमा परी मृत्यु भएका परिवारलाई 50,000 का दरले सहयोग रकम उपलब्ध गराउने भएको छ। गाउँपालिकाको कार्यपालिका बैठकले अविरल वर्षा र पहिरोले मृत्यु भएका मृतक परिवारलाई तत्कालका लागि जनही 50,000 का दरले रकम प्रदान गर्ने निर्णय गरेको हो। भुल्मु गाउँपालिकाको वडा नम्बर 9 ज्यामदीमा 1 जना र वडा नम्बर 8 को बन्देउमा 2 जना गरी 3 जनाको मृत्यु भएको गाउँपालिका उपाध्यक्ष जितेन्द्रमान तामाङले बताए। पालिकाले विपदमा परेकाहरूको उद्धार तथा राहत सहयोगको लागि राहत सहयोग कोष स्थापना गर्ने भएको छ। मृत्यु भएको परिवारको सहयोगको लागि सबै जनप्रतिनिधिको 1 महिना बराबरको सेवा सुविधा र कर्मचारीहरूको तर्फबाट अधिकृत स्तरको 2 दिनको तलब एवं सहायक स्तरको 1 दिनको तलब भुल्मु गाउँपालिका विपद कोषमा जम्मा गराउने बैठकले निर्णय गरेको उपाध्यक्ष तामाङले बताए। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बाढी पहिरो प्रभावित क्षेत्रमा योजनाबद्ध पहल नपुगेको भन्दै उद्धार, राहत र पुनर्स्थापनाको प्याकेज कार्यक्रम तत्काल अघि सार्न सरकारको ध्यानाकर्षण गराएका छन्।
काभ्रे जिल्लाका विभिन्न बाढी पहिरो प्रभावित स्थलको निरीक्षण अवलोकनपछि उनले यस्तो ध्यानाकर्षण गराएका हुन्। प्रभावित क्षेत्रको स्थिति भयावह रहेको उल्लेख गर्दै उनले अझै पनि केही नागरिक बेपत्ता रहेको, केही नागरिक प्रभावित क्षेत्रमा फसेको र प्रभावित क्षेत्रमा खाद्य वस्तु लगायत आधारभूत मानवीय आवश्यकता परिपूर्ति हुन नसकेको बताए।
पनि धन्यवाद भन्न चाहन्छु। अब अहिले हामी एउटा विपदको स्थितिमा छौँ। मैले त जहिले पनि देशमा गम्भीर सङ्कटको स्थिति, प्राकृतिक सङ्कटको स्थिति आयो भने के सत्ता पक्ष के प्रतिपक्ष सबै मिलेर त्यसको सामना गर्नुपर्छ भन्ने एउटा रेकर्ड त्यो विनाशकारी भूकम्पको बेला नै बनाएको हो र अहिले पनि हामी चाहिँ सबै मिलेर पहिला जनतालाई, अहिले त अब खोज कार्य पनि अझै बाँकी छ, सायद कैयौँ शवहरू अझै खोजी हुन बाँकी छ। खोज, उद्धार, राहत र पुनर्स्थापना। पुनर्स्थापना पनि दुईटा हुने भयो, एउटा तत्काल सडक सञ्जालको पुनर्स्थापना असाध्यै महत्त्वपूर्ण विषय र संवेदनशील विषय हो।
अध्यक्ष दाहालले बेपत्ताको खोजी, पीडितलाई राहत र ढाडस, घाइतेको निशुल्क उपचार, आवासविहीनलाई आवास र पुनर्वासको व्यवस्था, सडक पूर्वाधारको पुनर्निर्माण, विद्युत आपूर्ति, सञ्चार सम्पर्क लगायतका अत्यावश्यकीय विषयमा सरकारको ध्यान पुग्न नसकेको भन्दै यी कामको लागि सरकारको गम्भीर ध्यानाकर्षण गराए। अध्यक्ष दाहालले उद्धार, राहत र पुनर्स्थापनामा खटिरहेका स्थानीय अधिकारी र नेता कार्यकर्ताहरूलाई धन्यवाद दिँदै आफूले प्रमुख प्रतिपक्षी दलका नेताको तर्फबाट सरकारलाई निरन्तर खबरदारी गरिरहेको बताएका हुन्। उनले धुलीखेल अस्पतालमा घाइतेहरूलाई भेटेर उपचारबारे जानकारी लिनुका साथै बनेपा बारा पनौतीमा पुगेर ठूलो क्षति बेहोरेको पलाती भूमि डाँडाको अवस्थाको अवलोकन गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बडा दशैं अन्तर्गत नवरात्रिको पहिलो दिन आज घटस्थापना, घर घरमा जमरा राखिँदै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। दशैं सुरु भएसँगै काठमाडौँबाट बाहिरिने बढे, सीमा नाकाहरूमा भारतबाट फर्कने नेपालीको घुइँचो। बाढी पहिरो र डुबान प्रभावित क्षेत्रमा उद्धार कार्य जारी। हालसम्म 17,100 भन्दा बढी मानिसको उद्धार गरिएको गृह मन्त्रालयको भनाई। अब बाँकी खबर। पूर्व राजा ज्ञानेन्द्र शाह आज भुटान भ्रमणमा गएका छन्। शाह भुटानी राजपरिवारको निमन्त्रणामा ड्रुक एयरलाइन्सको विमानबाट आज बिहान थिम्पू गएका हुन्। उनको साथमा छोरी प्रेरणा, भतिजी सीतासमा शाह र सचिवालयका केही सहयोगीहरू समेत रहेका छन्। निजी भ्रमणको लागि भुटान गएका पूर्व राजा आइतबार स्वदेश फर्कने कार्यक्रम छ। भुटानमा रहँदा पूर्व राजा शाहले विभिन्न धार्मिक क्षेत्रको भ्रमण र विभिन्न व्यक्तित्वसँग भेटघाट गर्ने बताइएको छ। सर्लाहीका मिटर ब्याज पीडितहरूले जिल्ला प्रहरी कार्यालय सर्लाही घेराउ गरेर प्रदर्शन गरेका छन्। अनुचित लेनदेन सम्बन्धी मुद्दामा प्रहरीले ढिलासुस्ती तथा साहु महाजनको पक्षमा मात्र निर्णय गर्न थालेको भन्दै मिटर ब्याज पीडित सङ्घर्ष समितिको अगुवाईमा पीडितहरूले जिल्ला प्रहरी कार्यालय घेराउ गरेर प्रदर्शन गरेका हुन्।
अनुचित लेनदेन सम्बन्धी जिल्ला प्रहरी कार्यालय सर्लाहीमा 2326 मुद्दा दर्ता भएको थियो, जसमा 771वटा मुद्दाहरू फर्छ्यौट भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले बताएको छ। यद्यपि अहिलेसम्म 1524 मुद्दा बाँकी रहेको छ र जुन 2080 सालमा कानुन संशोधन भएपछि मिटर ब्याज पीडितहरूले समुचित न्याय पाउने हो भनेर आशा गरेको थियो, त्यो आशा माथि कुठाराघात भएपछि आजदेखि पुनः मिटर ब्याज पीडितहरू जिल्ला प्रहरी कार्यालय सर्लाहीलाई घेराउ गरेर आन्दोलन गर्न थालेको म तपाईहरूलाई देखाउन चाहन्छु।
हामी पीडितहरूलाई दिनका दिन पीडित बनाएकै बनाएछन्। हामीहरूले दिएको उजुरीहरू, हामीहरूले दिएको निवेदनहरूबाट एउटा त्यो साहु महाजनलाई यिनीहरूले उपस्थित गराउन नसक्ने, पक्राउ गर्न नसक्ने, साहु महाजनले आएर 1-2 लाख रुपियाँ दिएको भरमा हाम्रो पीडितहरूलाई रातारात घरबाट उठाउन जाने।
ये पहले नोट करूँ के कब के फैसला, और 100 बार यहाँ आकर वापस किए तो बाद में क्या लिख कर हमारे दिए, जाइए जाइए, ये देख लिए 100 बार आ गए।
यहाँ जे है मीटर ब्याजी संबंधी जे कानून भेलै, उ कानून बमोजिम काम न हो रहा है। यहाँ जे महाजन से पैसा लेके चल खेल क के थिचो मिचो हो रहा है, है ना। अब ऋणी सबके न्याय न मिल रहा है, एहि के लेल जे है से हम सब उपस्थित भेल छी।
बस स्टैंड के आदमी हमरा सबके महिला सबके बड़ी मार मारलकै, मीटर ब्याज के महिला के। बस स्टैंड के दीपा रहे, छपरिया रहे, बेचना रहे, ई सब बड़ा मार मारी गेलै, बुझल गेलै। तो वही लागी हम सब आयल छियै, एसपी के कहै छियै तो एसपी सुनबे न करै छै।
हाम्रो मिटर ब्याजीको जिल्ला अध्यक्ष रुक्मिणी चौधरी माथि हैन प्रहार गरेको।
यो सरकारले पनि मिटर ब्याज पीडितहरूलाई सहयोग नगरेको र पुलिस प्रशासनले समेत साहु महाजनको कुरा मात्र सुनेको मिटर ब्याज पीडितहरूले आरोप लगाएको छ। एभी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नाम अनुमोदन भएको छ। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकले राउतको नाम अनुमोदन गरेको हो। राउतको समितिले बुधबार नै सुनवाई गरेको हो। सो क्रममा राउतले आफ्नो कार्ययोजना प्रस्तुत गर्दै न्यायपालिकामा सूचना प्रविधिको प्रयोग बढाउने बताए। उनले हाल सर्वोच्च अदालतमा सुरु भएको अनलाइनबाट मुद्दा दर्ता प्रक्रिया अन्य अदालतहरूमा पनि विस्तार गर्ने बताए। प्रस्तावित प्रधान न्यायाधीश राउतले बायोमेट्रिक पद्धति विकास गरी अदालतहरूमा मुद्दाका पक्षहरू अनलाइनबाटै उपस्थित हुने व्यवस्था गर्ने पनि उल्लेख गरे। उनले न्यायिक काम कारबाहीमा आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोगको सम्भाव्यता अध्ययन गर्ने कार्ययोजना सुनाए।
अदालतहरूमा उपयुक्त कार्य वातावरणको लागि अदालतमा भौतिक पूर्वाधारको विकास र सुधार सम्बन्धी कार्यक्रमहरूको निर्माण गरी क्रमशः कार्यान्वयन गरिनेछ।
राउतले अदालतमा सूचना प्रविधि सम्बन्धी जनशक्तिको आपूर्ति, स्थायित्व, परिचालन र उत्प्रेरणा लगायतका सेवा सुविधाको नीति तर्जुमा गर्ने पनि बताए। उनले कार्यबोझ बढी भएका 37 जिल्ला अदालत र 9 उच्च अदालतका इजलासलाई विशेष प्राथमिकता दिएर जनशक्ति व्यवस्थापन लगायतका काम गर्ने पनि प्रतिबद्धता जनाए। सुनवाई समितिले बुधबार नै अस्ट्रेलियाको लागि नेपाली राजदूतमा चित्रलेखा यादवको नाम पनि अनुमोदन गरेको छ। समितिले यादवको पनि बुधबार नै सुनवाई गरेको हो। सभामुख देवराज घिमिरेले संघीयताको माध्यमबाट जनतालाई प्रत्यक्ष लाभ दिने कुरामा जोड दिनुपर्ने बताएका छन्। बुधबार सिंहदरबारमा प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संघीयतालाई प्रभावकारी बनाएर जनतालाई प्रत्यक्ष लाभ दिनुपर्ने बताएका हुन्। उनले अहिले संघीयता नै बेठिक भयो भनेर आक्रमण भइरहेको भन्दै कानून अनुसार चले संघीयता धेरै राम्रो रहेको दावी गरे।
के छ भनेदेखि सङ्घीयता नै बेठिक थियो, बेठिक छ र के भनेदेखि यो तीन तहको सरकार चाहिँ बढी खर्चिलो भयो, यो उसमा मात्रै गयो, प्रशासनिक उसमा मात्रै गयो, यसले विकास निर्माणको साधक होइन बाधक भयो भन्ने कुराहरू धेरै आएको छ। म व्यक्तिगत रूपबाट त्यो कुराको म खिलाफमा छु, किनभने त्यो मनोगत कुराहरू छ, त्यो तथ्यपरक त्यस्तो कुराहरू चाहिँ छैन।
सभामुख घिमिरेले संघीयता विकासको बाधक नभएको जिकिर गर्दै अझै प्रभावकारी बनाउनु पर्नेमा जोड दिए। दशैं पर्वलाई लक्षित गरेर मुस्ताङबाट च्याङ्रा बजार पठाउन थालिएको छ। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायत ठाउँबाट च्याङ्रा खरिद गर्नका लागि व्यापारीहरूले मुस्ताङ पुगेर फर्किन थालेका हुन्। जडीबुटीयुक्त बुकीमा चलेका च्याङ्राको मासु पोसिलो, तागतिलो र स्वस्थ हुने विश्वासको साथ दशैंमा हिमाली भेगका च्याङ्राको मासु बढी खपत हुने गर्दछ। यस वर्ष दशैंका लागि मुस्ताङबाट 10,000 च्याङ्रा बिक्री हुने अनुमान गरिएको छ। मुस्ताङबाट म्याग्दीको बेनीसम्म 2 देखि 3 दिन हिँडाएर ल्याएका च्याङ्रा बेनीदेखि ट्रक र गाडीमा राखेर देशका विभिन्न ठाउँमा लैजाने गरिन्छ। यसपालि गत वर्षको तुलनामा च्याङ्राको मूल्य सस्तिएको व्यापारीहरूले बताएका छन्।
अब धेरै जस्तो व्यापारीहरू व्यापार गर्दाखेरि घाटा परेको होइन। अनि त्यो किसानहरूले थाहा पाएपछि यो ठाउँसम्म पुग्दाखेरि च्याङ्राको त्यस्तै हाइएस्ट 30सम्म पर्छ,
पोहोर पोहोर त 40,000 पर्थ्यो है,
40-45 पऱ्यो।
अहिले घट्यो। हस्।
यसपालि सस्तो भयो।
3 वर्ष पुरा भएका च्याङ्रा मासुका लागि बिक्री हुने गर्दछ।
यिनले चाहिँ 42,000 पर्छ भने।
मुस्ताङको बारागुङ मुक्ति क्षेत्र, घरपजोङ, लोघेकर, दामोदर कुण्ड र लोमान्थाङ गाउँपालिकामा करिब 50,000 च्याङ्रा पालिएका छन्। उपल्लो मुस्ताङका कृषकले मुख्य आय स्रोतको रूपमा च्याङ्रा पालन गर्दै आएका छन्। सुनसरीका निर्माण व्यवसायीहरूले सम्पूर्ण रोजगारीको 40% रोजगार प्रदान गरेको छन्। विकास निर्माण लगायत भौतिक पूर्वाधार निर्माणमा राजस्वको 80% हिस्सा तिर्ने गरेको निर्माण व्यवसायीलाई सरकारी निकायले सधैँ दुःख दिने गरेको गुनासो गरेका छन्। नेपाल निर्माण सङ्घ सुनसरीले धरानमा आयोजना गरेको कार्यक्रममा निर्माण व्यवसायीहरूले सम्पन्न भएको कामको भुक्तानी समयमै नपाउँदा आफूहरू मारमा परेको बताए। सरकारले समयमै भुक्तानी नगर्दा निर्माणमा समस्या हुने भए पनि राज्यले भने निर्माण व्यवसायीले काम समयमै सक्ने नगरेको आरोप लगाउने गरेको गुनासो गरे।
त्यो ठेक्का सरकारी कार्यालयको कारणले गर्दा कहिले समयमा यसको भुक्तानी नगर्ने।
उनीहरूले एकताबद्ध हुन निर्माण व्यवसायीहरूलाई आग्रह गरे।
अहिले पनि म अवगत गर्न चाहन्छु, लगभग 40 के अरे अर्ब रुपियाँ हाम्रा निर्माण व्यवसायहरूले यो नयाँ निर्माणको पुरानो निर्माणकोहरू हामीले अहिलेसम्म भुक्तानी पाइरहेको अवस्था छैन। यसकारण पनि निर्माण ढिलो भइराख्दा पनि हामीलाई चाहिँ निर्माण व्यवसायले चाहिँ ढिलो गर्यो भनेर चाहिँ आक्षेपहरू लगाइन्छ।
कार्यक्रममा महेन्द्र प्रधानको अध्यक्षतामा 9 सदस्यीय धरान नगर कमिटी समेत गठन गरिएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। लामो गृह कार्य र छलफलपछि अन्तत नेपालको बिजुली बंगलादेश जाने पक्का भएको छ। भारतपछि नेपालको बिजुली पहिलो पटक तेस्रो देश निर्यात गर्ने गरी सम्झौता हुने भएको हो। नेपालले भारतीय प्रसारण लाइनको प्रयोग गरी वर्षायाममा बंगलादेशमा विद्युत निर्यात गर्नेछ। पहिलो चरणमा 40 मेगावाट बिजुली बंगलादेश निर्यात हुने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। सम्झौतामा नेपाल विद्युत प्राधिकरण, बंगलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतीय नोट्स एजेन्सी NTPC विद्युत व्यापार निगम बीच विद्युत बिक्री सम्झौतामा हस्ताक्षर हुनेछ। आज ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, बंगलादेशको वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसनको उपस्थितिमा त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर हुने कार्यक्रम तय भएको छ। यसअघि गएको असारमा नै विद्युत व्यापार सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने तयारी गरिएको थियो। बंगलादेशमा भएको राजनैतिक परिवर्तनका कारण नेपाल, भारत, बंगलादेशका ऊर्जा मन्त्रीको उपस्थितिमा सम्झौताको तयारी गरिए पनि अन्तिम समयमा स्थगित भएको थियो। प्राधिकरणले 5 वर्षसम्म वर्षायामका 6 महिना 40 मेगावाट बिजुली बंगलादेशलाई बिक्री गरिने जनाएको छ। प्रति युनिट 8 रुपैयाँ 17 टाका अर्थात् 9 रुपैयाँ 30 पैसामा प्राधिकरणले बिजुली बिक्री गर्ने बताइएको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले निर्माण व्यवसायीहरूको 20 अर्ब रुपैयाँ भुक्तानी भएको बताएका छन्। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा निर्माण व्यवसायी महासंघको ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री पौडेलले निर्माण व्यवसायीहरूले निर्माण सम्पन्न गरेका आयोजनाहरूको भुक्तानी निरन्तर रूपमा गरिरहेको बताएका हुन्। उनले अहिले पनि प्रक्रिया पूरा गरेर आएका निर्माण व्यवसायीहरूको भुक्तानी नरोकिएको दावी समेत गरे। मन्त्री पौडेलले बाँकी रहेको निर्माण व्यवसायीको भुक्तानी दशैं अघि नै गर्ने प्रयासमा सरकार रहेको पनि बताए।
बजेट कार्यान्वयनको मार्गदर्शनको बुँदा 50 ले चाहिँ गभर्न गरे अनुसारको चाहिँ एक प्रकारको भुक्तानी, त्यसबाहेकको अरू प्रकारको भुक्तानी, त्यसरी पनि हामी यहाँहरूको भुक्तानीलाई चाहिँ निरन्तरता दिन्छौँ। केही थोरै चाहिँ स्पिड स्लो भएको होला, तर भुक्तानीको प्रक्रिया रोकिएको छैन, रोकिँदैन र यहाँहरूले यो भुक्तानी पाउनुहुन्छ। म यस विषयमा यति नै भन्न चाहन्छु।
यो दसैँ अगाडि सम्भावना होला।
हामी कोसिस गर्छौँ, यो कोसिस गर्छौँ। त्यसबाहेक चाहिँ यो।
अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षको बजेटबाट गत वर्षको दायित्वका योजनाहरूको विषयमा व्यवसायीहरूले चिन्ता गर्नु नपर्ने पनि बताए। उनले विपदका कारण निर्धारित समयमा आयोजनाहरू सम्पन्न नहुने उल्लेख गर्दै आयोजनाको म्याद थप्नुपर्ने सुझावलाई सरकारले ग्रहण गर्ने प्रतिबद्धता पनि जनाए। काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंका लागि विगतको तुलनामा किनमेल गर्ने ग्राहक 25% पनि नआएको व्यवसायीहरूले गुनासो गरेका छन्। दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा सामान किनमेल गर्ने ग्राहकहरूको भिड हुने भए पनि अहिले बजारमा उत्साह देखिएको छैन। विगतको वर्षहरूमा जस्तो यस वर्ष पनि आर्थिक मन्दीको कारण व्यापारमा उत्साह नदेखिएको व्यापारीहरूले बताएका छन्। उनीहरूले दशैं नजिक अविरल वर्षाको कारण मुलुकभर आएको बाढी पहिरो जस्ता विपत्तिले व्यापार व्यवसायमा थप सङ्कट ल्याएको बताएका छन्।
भर्खरै मात्रै चाहिँ एउटा पानी अत्याधिक रूपमा चाहिँ पानी परेर चारोतर्फ चाहिँ बाटाहरू बन्द भएका छन् र जुन काठमाडौँबाट होलसेल बजारबाट जुन खुजुरा बजारसम्ममा जाने सामानहरू हो त्यो रोकिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो दसैँमा चाहिँ त्यो खालको रूप आउला जस्तो चाहिँ देखिँदैन। समग्रमा चाहिँ अब विभिन्न कारणहरू छन्, ब्याङ्क तथा वित्तीय क्षेत्रका कुराहरू, एउटा पैसा नचलेको कुराहरू, सरकारका सही नीतिहरू नहुनुको कुराहरू होइन।
अहिले चाहिँ गर्मी हुँदै आजको यो दसैँसम्मको अवस्थामा व्यापार चाहिँ कति पनि गर्न सकेका छैनौँ। अब यो विविध कारणहरू छन् होइन। यसमा चाहिँ अब जनसङ्ख्याको कमी पनि हो होइन। 3000 3500 को सङ्ख्यामा दैनिक युवा शक्तिहरू जो भनेको क्रिम उपभोक्ता समूहको हिसाबले हामीले मान्दछौँ र उहाँहरू चाहिँ विदेश पलायन होइन। अब 1 करोडभन्दा बढी मान्छेहरू विदेश पलायन भइसकेको छ होइन। इन्डिया चाहिँ युरोपियन देश, अस्ट्रेलिया र चाहिँ यो खाडी मुलुक, मलेसिया सबै गर्दाखेरि चाहिँ यहाँ चाहिँ उपभोक्ताहरू नै एउटा कम देखिएको अवस्था हो।
अहिलेको दसैँमा आर्थिक मन्दीको चपेटा छँदै थियो, त्यसमाथि अहिले आएर यो लास्ट पिक आवरमा आएर अब यो बाढी प्रकोपले गर्दाखेरि दसैँ अहिले एक किसिमले व्यापारीहरूलाई दशाकै रूपमा आएको र नेपाली जनतालाई पनि अब सबैतिर यो बाढी पीडित प्रकोप होइन, धेरै मान्छेहरूको जनधनको क्षति भएको कारणले गर्दाखेरि एउटा दशाकै रूपमा दसैँ आएको जस्तो देखिएको छ।
देशमा व्यवसाय चलाइरहने हुने सम्पूर्ण व्यवसाय साथीहरू चाहिँ एउटा दुःखको अवस्थामा छन्, किनभने आज बाढी पहिरोको कारणले आज देशभरि नै व्यवसाय ठप्प रहेको अवस्था छ र जुन आज केरु नाकाबाट र तातपनी नाकाबाट जुन सामानहरू आउनुपर्ने थियो, दसैँमा बेच्नुपर्ने सामानहरू, नयाँ नयाँ नाना लगाउनु पर्ने जुन उपभोक्ताहरूले जुन थियो त्यो सामान अहिले अड्केको अवस्था छ।
व्यापारीहरूले विगतका वर्षहरूमा सोही समयमा हुने 100% व्यापारको अहिले 25% पनि व्यापार हुन नसकेको भन्दै व्यापार व्यवसायी दयनीय अवस्थामा पुगेको बताएका छन्। बजारमा आर्थिक मन्दीको प्रभाव तथा ग्राहकहरूको क्रय शक्ति कमजोर र सक्रिय उपभोक्ता विदेश पलायन भएकाले पनि विगतको तुलनामा व्यापारमा कमी आएको उनीहरूको भनाइ छ। व्यापारीहरूले दशैं लागेसँगै व्यापार बढ्ने केही आशा भए पनि बाढी पहिरो जस्ता विपत्तिको कारण बजारमा 30% भन्दा बढी व्यापार नहुने आकलन गरिएका छन्। सरकारको नीति, बैंकको ब्याज, घरभाडा वृद्धि तथा सरकारले लगाउने करमा वृद्धि भएकाले बजारमा सामानको मूल्य पनि विगतको तुलनामा बढेको उनीहरूको भनाइ छ।
दसैँको मुखमा आएर एकदम पानी विपद आइलाग्यो, त्यसपछि मान्छेहरू आवजावत बन्द छ, त्यहाँमाथि समग्रमा व्यापार छैन, मान्छेहरू आउन सकेकै छैन। एक त आर्थिक कारोबार पनि एकदमै कम भइरहेछ, मानिसमा पैसा छैन होइन। त्यसको उसले गर्दा स्थितिले गर्दाखेरि एकदम नाजुक अवस्था आइरहेछ।
समग्रमा व्यापारको कुरा गर्दा त व्यापारलाई जिरो भन्नुपर्छ। अब न्यु इयरबाटै व्यापार कम भएको हो। तिजको त व्यापारै भएन भन्नु पर्यो। दसैँमा व्यापार होला भनेर हामी चाहिँ माल हालेर ऋण गरेर ब्याङ्कको ब्याज, अब व्यक्तिगत ब्याज होइन, सबै गरेर चाहिँ सामान हालियो। अब अहिलेको स्थिति तपाईँको दसैँको व्यापार मेरो हिसाबले गर्दा 15%।
2-4 दिन झनै गाह्रो बनायो। अलिकति माहौल बन्दै थियो, माहौल बन्नु साथ अब यो बाढी पहिरोले जुन बाहिरको मान्छेहरू आउँथ्यो कुनै एकजना पनि आएन अहिले। अब सबैजना बाहिरको जुन आउट अफ भ्यालीको कस्टमर्सहरू हुन्छ नि, दसैँको लागि त उनीहरूले पनि म व्यापार गर्छु, नयाँ सामान राख्छु भनेर आउने मान्छेहरू जुन छ एउटा पनि आएन।
दशैंमा व्यापार होला भनेर ऋण गरेर सामान हाले पनि ग्राहक नआएको उनीहरूको भनाइ छ। व्यापार गरेर ब्याङ्कको ब्याज, राज्यलाई कर, कोठा भाडा समेत तिर्न नसकिने अवस्था भएको गुनासो समेत उनीहरूले गरेका छन्। अबको पालो कृषि खबर। अविरल वर्षापछि सप्तकोशीमा आएको बाढीले खेतबारी नष्ट गरेपछि सप्तरीका किसान चिन्तित बनेका छन्। धानमा बाला लागेर पाक्नै लागेको बेला बाढीले क्षति पुर्याएपछि किसान निराश बनेका हुन्।
सप्तरीको भारदह स्थित कोशी ब्यारेज तटबन्ध क्षेत्र आसपास रहेका खेतीयोग्य जग्गामा लगाइएको धान बाली, केराबारी, तरकारी बारी सप्तकोशीमा आएको बाढीले नष्ट गरेपछि किसान निराश बनेका छन्। हजारौं बिघामा लगाएको खेतबाली नष्ट भएपछि जीविका कसरी चलाउने भन्ने चिन्ता किसानहरूमा बढेको छ। हनुमाननगर कंकालिनी नगरपालिका 1 का किसानहरूले खेतमा लगाइएको सबै केराबारी, धानबाली र तरकारी बाली बाढीले नष्ट गरेको बताएका छन्।
सबसँ पहिले मानि लिअ धान खेती मानि लिअ बर्बाद भए गेलै। बाड़ी झाड़ी जते भी रहै साग सब्जी सब बर्बाद भए गेलै हमरा सबके एहि टप्पूमे। 19 कट्ठामे बोटराइ धान रहै अहाँके, ओ धान मानि लिअ सफाइए तोपिए देलकै कोसी। आ मानि लिअ बाड़ी झाड़ी रहै 4-5 कट्ठाके, से बाड़ी झाड़ी लत्ती फत्ती सब बर्बाद भए गेलै हमरा सबके एहि टप्पूमे।
कोशीमा आएको बाढीले भारदहका करिब 10,000 बिघामा लगाइएको धानबाली, केराबारी, तरकारी बाली, उखुबाली पनि एक तिहाई नष्ट भएको छ। बाढीले धान लगाएको खेत बाढीले ल्याएको बालुवाले पुरिदिएको र ढलाइदिएपछि किसानहरू निराश छन्। उनीहरू जीविका कसरी चलाउने भन्नेमा चिन्तित छन्।
आब तऽ साल भरि हमरा सब इएह सब खाइत रहियै सर, इएह उपजा कऽ खाइत पियैत रहियै। आब ई तऽ चलि गेलै। आब सरकार जे कमसँ कम नहि हेतै तऽ ई क्षतियो पूर्ति तऽ हमरा सबके दिअ कमसँ कम, जे किछो उपरास हेतै। खेतीमे तऽ बड्ड लगानी लागै छै सर।
बोटराजको कल्याण धान दाजु 8 बिघा मैले जति गरेको थियो सबै नष्ट भएको छ। सबै यो बाढीको कारणले सबै बालुले तोपिदिएको छ यो पानीको भावले कोसीको।
जरनो गोइठा बेच कऽ खाइ छियै, ओतना गोइठा मतलब की कहै छै, मतलब जरनाके खेती करै छियै तऽ जरना गोइठा बेच बेच कऽ हम ओहि खेती सबमे लगेलहुँ यऽ। ओहिमे एखन मतलब की कहै छै जे हमरा सबके कोनो मतलब की कहै छै जे आब उपाय नहि लागि रहल यऽ। आब ओहिमे सरकार हमरा सबके की करत, गरीब जनता छी, आब की करत।
त्यस्तै कंकालिनी मन्दिरको उत्तरतर्फ करिब 300 बिघामा लगाइएको केराबारीलाई पनि बाढीले तहस नहस बनाइदिएको छ। 25 कट्ठामा बुधेश्वर यादवले लगाएको केराका बिरुवाहरूमा बालुवा र पानीले भरिदिएपछि केराको बोट सुक्ने भएको छ।
हाम्रो 25 कट्ठामा थियो, 25 कट्ठाको नोक्सानी, हाम्रो क्षति, लगानी सगानी सबै उसमै छ। अब केही लगानी उपलब्ध भएको छैन।
दशैं, तिहार र छठका बेला आम्दानीको स्रोत आफूले लगाएको बाली बाढीले नष्ट भएपछि किसानहरू ठुलै पीडामा परेका छन्। उनीहरूले कुनै पनि निकायबाट राहत समेत पाउन सकेका छैनन्। हेभी न्युज खबरका लागि सप्तरीबाट जितेन्द्र खड्काका साथ रूपेश यादवको रिपोर्ट।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले पछिल्लो बाढी पहिरो र डुबानबाट करिब 6 अर्ब बराबरको अन्नबालीमा नोक्सानी पुगेको बताएका छन्। कृषि समितिको बुधबार बसेको बैठकमा उनले बाढीले कृषकलाई ठूलो क्षति पुर्याएको बताएका हुन्। मन्त्री अधिकारीले पीडित किसानलाई कसरी राहत दिने भन्ने विषयमा छलफल भइरहेको जानकारी दिँदै सहयोगका लागि दात्री संस्थाहरूलाई आग्रह गरिएको पनि जानकारी दिए।
हामीले उहाँहरूलाई कुन ढङ्गको राहत वितरण गर्न सकिन्छ, राहत के गरेर दिन सकिन्छ, यसतर्फ हामीले गम्भीरतापूर्वक सोचेका छौँ। मन्त्रालयमा छलफल पनि भएको छ र त्यसको व्यवस्थापनका विषयमा अघि नै सचिवज्यूले बताउनु हुँदा एफएओ लगायतका दातृ संस्थाहरूसँग हामीले अनुरोध गरेका छौँ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार 58,476 हेक्टर धानबारी नष्ट भई 3 अर्ब 50 करोड बराबरको क्षति भएको छ। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवरपुर, बागलुङ, खोटाङ, झापा, कैलाली, कास्की, स्याङ्जा, सिन्धुली, मकवानपुर र काभ्रेमा धानबारीमा क्षति पुगेको हो। यस्तै खोटाङमा 1300 हेक्टर क्षेत्रफलमा लगाइएको अलैँची नष्ट भई 70 करोड रुपैयाँ बराबरको क्षति भएको मन्त्रालयले जनाएको छ। त्यस्तै पर्सामा 85 हेक्टर क्षेत्रफलमा लगाइएको उखु नष्ट हुँदा करिब 34 करोड रुपैयाँ बराबरको क्षति भएको छ। त्यस्तै धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्साका 458 हेक्टर माछा पोखरीमा 1 अर्ब 13 करोड रुपैयाँको क्षति भएको छ। त्यस्तै पाँचथर, धनकुटा, तेह्रथुममा 24 पशु गोठमा क्षति पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै बाढी पहिरोमा परी 26,205 पशु पंक्षीको मृत्यु भएको छ। त्यस्तै खोटाङ, मकवानपुर, चितवन, सप्तरी, सिराहा, धनुषा, बारा, पर्साको 4,743 हेक्टर तरकारी बारीमा नष्ट भएको मन्त्रालयको तथ्याङ्क छ। कृषि मन्त्रालयले अन्य क्षतिको विवरण प्राप्त हुने क्रममा रहेको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बडा दशैं अन्तर्गत नवरात्रिको पहिलो दिन आज घटस्थापना। घर घरमा जमरा राखिँदै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। दशैं सुरु भएसँगै काठमाडौँबाट बाहिरिने बढे, सीमा नाकाहरूमा भारतबाट फर्कने नेपालीको घुइँचो। बाढी पहिरो र डुबान प्रभावित क्षेत्रमा उद्धार कार्य जारी। हालसम्म 17,100 भन्दा बढी मानिसको उद्धार गरिएको गृह मन्त्रालयको भनाई। अबको पालो खास खास खबर। कोशी, बागमती र गण्डकी प्रदेशका विभिन्न स्थानमा वर्षा भएको छ। इलाम, झापा, मोरङ, काठमाडौँ, म्याग्दी लगायतका स्थानमा वर्षा भएको हो। यी स्थानमा सामान्यदेखि मध्यम वर्षा मापन भएको र थप वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नदी तटीय क्षेत्रमा बस्नेहरूलाई सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। सप्तरी र सुनसरीको सिमानामा रहेको कोशी नदीमा जलसतह घट्दै जाँदा चहल पहल बढेको छ। केही दिनअघि अविरल वर्षाले कोशीमा पानीको बहाव बढेको कारण यातायातका साधन आवजातमा रोक लगाएको थियो। कोशी पुलमा दशैं सुरु भएदेखि यहाँ विभिन्न ठाउँबाट वनभोज मनाउन आउनेको धेरै भिड लाग्ने गरेकोमा यस वर्ष पनि सोही अवस्था कायमै रहने विश्वास छ। दशैंका अवसरमा सर्वोच्च अदालत आजदेखि कोजागर पूर्णिमासम्म बिदा हुने भए पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा भने सुनवाई हुने जनाइएको छ। निवेदन सुनवाईको लागि बिदाको समयमा बिहान 11 बजेदेखि 3 बजेसम्म अदालत खुला हुने भएको हो। घटस्थापना शनिबार र विजया दशमीका दिन बाहेक अन्य दिनमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई हुने सर्वोच्च प्रशासनले जनाएको छ। अबको पालो एभिन्यू स्याट मौसम। हाल कोशी, बागमती र गण्डकी प्रदेशको थोरै स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न कोशी, मधेस, बागमती प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 57 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 47 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।